हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई ओहो शेर्पा ब्लगमा फेरि पनि स्वागत छ। आज फेरि तपाईहरुमा सुदूरपश्चिमाञ्चल नेपाली समाज इजरायलद्वारा आयोजित एक दिने भ्रमणको दोस्रो भाग लिएर आएको छु। मङ्की फरेस्टमा हामीले रमाइलो गरिसकेपछि हामी हाम्रो अर्को गन्तव्य गान हास्लोसातर्फ लाग्यौँ। केही घन्टाको बस यात्रापछि हामी गान हास्लोसा नेसनल पार्कमा पुग्यौँ। यस ठाउँलाई पहिला तीनजना जिउसले पत्ता लगाएको र फर्केर जाने क्रममा माइन्समा परेर तिनैजनाको मृत्यु भएकोले उहाँकै सम्झनामा यस पार्कको नामाकरण भएको जानकारी पाएँ र यहाँको पानीको टेम्परेचर बाह्रै महिना एउटै रहने पनि जानकारी पाएँ। त्यसैले यहाँ बाह्रै महिना पर्यटकको घुइँचो लाग्ने रहेछ। तपाईँ त्यहाँ पुगेपछि देख्न सक्नुहुन्छ, यति सुन्दर ठाउँ, शान्त, एक्लै भए पनि एकदम रमाइलो गर्न सकिने ठाउँ। यस्तो सुन्दर ठाउँमा हामीलाई लानुभएकोमा फेरि पनि सुदूरपश्चिमाञ्चली नेपाली समाजलाई धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यस्तै कार्यक्रमहरू राख्नुहोला भन्दै तपाईँहरूमाझ यो भिडियो राख्दैछु। भिडियो अलि लामो भएकोले भाग 3 सम्म छ र भाग 3 चाँडै नै तपाईँहरूमाझ आउनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद, शुभ दिन।
गएर नुहाइदिइहाल्नु पर्यो।
पाठे भागा अरे। ल यता हेरेर।
ल ल ल ल ल, यहाँबाट फ्याक्क जान्छ है। यता हेरौँ सबैजना, यता हेरौँ, यता।
हेलो, रमाइलो भइरहेछ।